नमस्कार, हामी धुलिखेल नगरपालिकामा छौँ। धुलिखेल नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा गरिरहेका विभिन्न गतिविधिहरू अन्तर्गत सामाजिक विकास अन्तर्गत समाज कल्याण शाखा, जसलाई लैङ्गिक विकास तथा समाज कल्याण शाखाको रूपमा पनि चिनिन्छ, उक्त शाखाले विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि गरिरहेका महत्त्वपूर्ण गतिविधिहरूसँग केन्द्रित रहेर हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग धुलिखेल नगरपालिका र लैङ्गिक विकास तथा समाज कल्याण शाखाका आदरणीय प्रमुख, धुलिखेल नगरपालिकाका अधिकृत पूजा काफ्लेज्यू उपस्थित हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
कार्यक्रममा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
विशेष गरी लैङ्गिक समानता होइन, अझ सामाजिक समावेशिताका सन्दर्भसँग धुलिखेल नगरपालिकाले लैङ्गिक विकास र समाज कल्याण शाखा अन्तर्गत रहेर विभिन्न कामहरू गरिरहेको छ। ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, अपाङ्गता र अझ विशेष गरी समावेशिताका क्षेत्रमा विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्ष हामी करिब करिब अन्त्यमा पनि छौँ। यो आर्थिक वर्ष 82-83 को अन्त्यमा पनि छौँ। यो आर्थिक वर्षको अन्त्यतिर आइसक्दा नगरपालिकाले थुप्रै गतिविधिहरू सञ्चालन गर्यो यो विभाग अन्तर्गत, यो शाखा अन्तर्गत। ती समग्र विषयमा हामी कुराकानी गर्छौँ। त्यसको चाहिँ कार्यक्रमका ढाँचाहरू, कार्यक्रमले पारेको प्रभावका सन्दर्भमा, कार्यक्रम सञ्चालन गरिरहँदा आइपरेका केही चुनौतीहरू, त्यसको समाधानका लागि यहाँहरूले खेलिरहनु भएको भूमिका र यो शाखा अन्तर्गत ती क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवाका सन्दर्भमा पनि जोडिएर यहाँसँग कुराकानी गर्नेछौँ। समग्रमा यो आर्थिक वर्ष कस्तो रह्यो, यहाँबाट सुरु गरौँ न।
यो आर्थिक वर्ष हजुरले भन्नुभएको जस्तो समग्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतको सबै विषयहरू समेटेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामीले आर्थिक वर्षको सुरुवातमा नै नीति तथा कार्यक्रम पेश गर्दाखेरि नै लैङ्गिक विकास, त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, जसलाई हामी जेसी भनेर पनि छोटकरीमा बुझ्ने गर्छौँ, यो विषय सबैलाई समेटेर चाहिँ हामीले विभिन्न सशक्तिकरणका कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भनेर नीतिमा, वार्षिक नीतिमा नै बोलेका थियौँ। र सो अनुसार नै हामीले आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू, महिलासँग सम्बन्धित रहेर कार्यक्रमहरू, बालबालिकासँग सम्बन्धित रहेर, ज्येष्ठ नागरिक, अपाङ्गता लगायत अब यो छुवाछुत लगायतका विभिन्न सेक्टरलाई चाहिँ समेटेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र विशेष गरी अब यसलाई छुट्टै छुट्याएर भन्नुपर्दाखेरि चाहिँ के के भए त भन्ने विषयमा चाहिँ अब महिलाको विषय, महिलाको क्षेत्रमा काम गर्ने सन्दर्भमा हामीले महिलाको आर्थिक सशक्तिकरणलाई चाहिँ बढी जोड दिनुपर्छ भन्ने हिसाबले आर्थिक सशक्तिकरणका विभिन्न कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, सिपमूलक तालिमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस्तै गरी महिलाहरू चाहिँ विभिन्न समूह, समिति, सहकारीहरू यस्तोमा आबद्ध भएर चाहिँ आफ्नो क्षमता विकासहरू गरिराख्नु भएको सन्दर्भमा चाहिँ हामीले त्यस्ता महिला समूह सहकारीहरूसँग पनि जोडिएर केही कार्यक्रमहरू, उहाँहरूको क्षमता विकासका कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। त्यस्तै गरी यो महिलाहरू कतिपय अवस्थामा चाहिँ हिंसा दुर्व्यवहारमा परेको सन्दर्भमा चाहिँ यो हिंसा मुक्त नगर निर्माण गर्ने अभियान नै हामीले सञ्चालन गरेका छौँ र त्यो अन्तर्गत रहेर पनि हामीले हिंसा दुर्व्यवहार विरुद्धका सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। त्यस्तै गरी लैङ्गिक धुलिखेल नगरपालिकाले चाहिँ यो लैङ्गिक विभेद गर्नु हुँदैन भनेर लैङ्गिक आचार संहिता पनि जारी गरेको छ, जुन कार्यपालिकाले 2080 सालमा नै जारी गरेको छ। त्यो लैङ्गिक दुर्व्यवहार मुक्त नगर निर्माण गर्नलाई चाहिँ हामीले त्यो आचार संहितालाई चाहिँ अलिकति यो वडा स्तर, नगर वडा कार्यालयहरू, विद्यालयहरूमा पनि त्यो आचार संहिताका फ्ल्याक्स ब्यानरहरू बनाएर चाहिँ त्यहाँ त्यसरी टाँस गर्ने पनि काम गरेका छौँ। र धुलिखेल नगरपालिकाका सबै विद्यालयहरूमा चाहिँ लैङ्गिक फोकल पर्सनहरू पनि तोकिएको छ। अहिले विद्यालय स्तरबाट हिंसाका केसहरू पनि धेरै विद्यालय स्तरमा पनि देखिएको सन्दर्भमा चाहिँ विद्यालय स्तरमा त्यस्ता हिंसाका घटनाहरू नहुन्, यदि भइहाल्यो भने पनि त्यसलाई चाहिँ सम्बोधन गर्न सहज होस् भन्ने हिसाबले लैङ्गिक फोकल पर्सनहरू पनि तोकेका छौँ। हामीले त्यो फोकल पर्सनहरूलाई चाहिँ अभिमुखीकरण गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। महिलाको क्षेत्रमा अब यस्तै यस्तै कार्यक्रमहरू वर्षभरि नै हामीले गऱ्यौँ।
म यो महिलाकै क्षेत्रको कुराकानी टुङ्ग्याएर अर्को क्षेत्रमा हामी प्रवेश गरौँला।
हजुर हजुर
जस्तै यो एउटा नयाँ कार्यक्रम पनि हो होइन, लैङ्गिक हिंसा मुक्त नगरपालिका घोषणा गर्ने यो एउटा महत्त्वाकांक्षी योजना जस्तो पनि लाग्छ यसो हेर्दाखेरि।
हजुर हो हजुर हजुर
तर तपाईँहरू तल्लो तहदेखि कसरी लैङ्गिक हिंसा मुक्त नगर बनाउनुपर्छ भनेर विद्यालय तहदेखि नै, अझ बालबालिकाहरूको तहदेखि नै काम गरिरहनु भएको छ।
हजुर हो
यो अभ्यासले यहाँहरूलाई के सिकायो वा हामी लैङ्गिक हिंसा मुक्त नगरपालिका घोषणा गर्न सक्छौँ सक्दैनौँ, वा हिंसाका घटनाहरूको दर रेट कस्तो रहेछ, वा हिंसा हुँदाखेरि भन्नुपर्ने परिस्थिति वा त्यसलाई लुकाउने अझै पनि चाहिँ टार्ने छोपछाप गर्ने परिस्थिति पनि छ, के पाउनुभयो यो वर्ष?
हो। यस्तो छ, यो विषयमा अब ठ्याक्कै तथ्याङ्क यतिवटा हिंसाका घटना भए भन्ने त हामीसँग त्यसरी सङ्कलन गर्न चाहिँ सकेका छैनौँ। समग्रमा भन्दाखेरि हामीले जुन विद्यालय स्तरमा पनि कार्यक्रमहरू गरेका छौँ, विद्यालय लैङ्गिक फोकल पर्सनहरू शिक्षा शाखा मार्फत पनि कार्यक्रमहरू भएको छ। त्यसै गरी हामीले बाल क्लबहरू हाम्रो चाहिँ 120वटा, लगभग 120वटा जति बाल क्लब छन् धुलिखेल नगरपालिकाभित्र। बाल क्लबहरूले पनि अब त्यस्ता हिंसाका घटनाहरूलाई चाहिँ निगरानी गरिराख्नु भएको छ। उहाँहरूले पनि यस्ता यस्ता घटना आएको छन् भन्ने कुराहरू, सूचनाहरू चाहिँ हामीलाई दिनुहुन्छ। त्यसै गरी हामीले नगरपालिकामा यो लैङ्गिक हिंसा प्रभावितको लागि चाहिँ अल्पकालीन आश्रय केन्द्र सेफ हाउस पनि सञ्चालन गरेका छौँ। त्यसमा पनि हाम्रो विशेष गरी यसमा चाहिँ धुलिखेल नगरपालिकाको मात्रै नभएर अन्य पालिकाहरू, अन्य जिल्लाहरूबाट पनि प्रभावितहरू आउनुहुन्छ। हामीले नगरको भन्दा पनि अरू जिल्लाहरूको चाहिँ प्रभावितहरूलाई चाहिँ त्यहाँ सेवा दिएका छौँ। र वडा स्तरमा पनि, वडा लेभलबाट पनि कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ। यो हुँदै गर्दाखेरि अहिले कस्तो छ भने हिंसाको चाहिँ जुन पहिला पहिला हामीले जस्ता जस्ता रूपहरू, घटनाहरू देख्थ्यौँ, त्योभन्दा अहिले चाहिँ परिवर्तन भएको अवस्था छ। अहिले यो सामाजिक सञ्जालहरूको प्रयोगले गर्दाखेरि, यो वैदेशिक रोजगार लगायतका विभिन्न कारणले गर्दाखेरि चाहिँ पहिला जुन घटनाहरू थिए अहिले फरक रूपले चाहिँ झन् त्यस्ता हिंसाका घटनाहरू बढेको हो कि जस्तो हामीलाई अनुभूति भएको छ। र हामीले त्यसबाट पनि कसरी त हिंसा मुक्त नगर निर्माण गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ विभिन्न कार्यक्रमहरूसँग जोडेका छौँ। वैदेशिक रोजगारबाट हुने किसिमका हिंसा को कमी गराउनलाई चाहिँ अब यी सामी लगायतका कार्यक्रमहरूसँग समन्वय गर्ने कुराहरू, अनि त्यसपछि वडा स्तरमा जनचेतना जगाउने कुराहरू, वडा स्तरले वडामा पनि विभिन्न कार्यक्रमहरू चाहिँ राखेर वडाले पनि हरेक वर्ष त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। अब अहिलेको सन्दर्भमा ठ्याक्कै कुरा गर्दा चाहिँ यो नयाँ नयाँ रूपका हिंसाका घटनाहरू कसरी आउँछन्, साइबर क्राइमहरूदेखि लिएर अनि यौनजन्य दुर्व्यवहारहरू, अनि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार लगायतका यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले अझै पनि काम गर्नुपर्छ जस्तो लागेको छ र हामी आगामी वर्षमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गर्ने नै तयारीमा छौँ।
जस्तै यो अघि सशक्तिकरण र सशक्तिकरणभित्रको पनि महत्त्वपूर्ण पाटो चाहिँ आर्थिक सशक्तिकरणको प्रसङ्ग यहाँले निकाल्नुभयो र त्यो अन्तर्गत पनि केही महत्त्वपूर्ण कामहरू जस्तै सिपमूलक तालिमहरू वा आय आर्जनका तालिमहरू र आय आर्जनका लागि आवश्यक पर्ने केही चाहिँ सामग्रीहरू पनि हस्तान्तरण गर्ने वा सिपहरू हस्तान्तरण गर्ने कामहरू पनि यहाँले गरिरहनु भएको छ।
हजुर हजुर हो हो
र नेपालकै पहिलो नगरपालिकाको रूपमा यहाँ परिषदहरू पनि छन् होइन, महिला परिषद, दलित परिषद, अपाङ्गता भएका व्यक्तिहरूको परिषदहरू पनि छन्।
हजुर हजुर हो हो
त्यो सँगसँगै यी कार्यक्रमहरूलाई पनि यहाँले सँगसँगै लैजानु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ गरिबीको रेखामुनि धुलिखेल नगरपालिकाले यहाँहरूले यी गतिविधिहरू मार्फत गरिबीको रेखामुनि वा गरिबको सङ्ख्या, गरिबको प्रतिशत घटाउन पनि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ।
हजुर हो
यो सशक्तिकरणले कहिलेकाहीँ तालिम मात्रै लिइरहने होइन, आय आर्जनमा पनि नजाने, कहिलेकाहीँ तालिम लियो, उत्पादन गर्यो, बजारीकरणका समस्या पनि हुने र त्यसलाई निरन्तरता पनि दिन नसक्ने, के पाउनुभयो वा कसरी यसलाई सशक्तिकरणका पाटोमा र आय आर्जनको पाटोमा निरन्तरता दिने कार्यक्रमहरूले अलि प्राथमिकीकरण पाए वा प्राथमिकता पाए?
हो। यो विषयमा अब हजुरले भन्नुभयो जस्तो हामीले तालिमहरू प्रशस्त गरेका छौँ। विगत 5-10 वर्षदेखि नै तालिम लिएको व्यक्तिहरूको सङ्ख्या गन्ने हो भने धेरै नै छ।
र पक्कै पनि सबैलाई हामीले तालिम, जतिले तालिमहरू लिनुभयो, सिपमूलक तालिमहरू लिनुभयो, सबैले व्यवसाय गर्नुभएको छ भन्ने त छैन। यो त्यो तथ्याङ्कले, रिसर्चहरूले पनि देखाउँछ, जतिले तालिम लिनुभयो त्यो सबैले व्यवसाय नै गर्नुहुन्छ भन्ने त छैन। तर पनि हाम्रो धुलिखेल नगरपालिकाबाट विभिन्न सेक्टरमा धेरै क्षेत्रहरूलाई चाहिँ समेटेर तालिमहरू सञ्चालन भएका छन् र सँगसँगै कतिपय व्यक्तिहरू चाहिँ आफै उद्यमी भएर आफ्नो व्यवसायहरू प्रवर्धन गरेर ठाउँ ठाउँमा प्रदेश, नगर प्रदेशबाट, राष्ट्र, नेपाल सरकारबाट पनि पुरस्कारहरू पनि पाइराख्नु भएको घटनाहरू पनि छ र आफू उद्यमी भएर अरूलाई पनि उद्यमशीलतासँग जोड्नेहरू पनि कार्यक्रमहरू गरिराख्नु भएको छ। हामीले यो सिपमूलक तालिमहरू सँगसँगै प्रविधिहरू पनि हस्तान्तरण गरेका छौँ र हामीले अब प्रशस्त हामीले जति हुनुपर्थ्यो त्यति अनुगमन र उहाँहरूले के गरिरहनु भएको छ भनेर फलोअप चाहिँ हुनुपर्ने जति गर्न सकेका छैनौँ। र सामान्य अवस्थामा हामीले कार्यक्रमहरू गर्दा हाम्रो महिला उद्यमीहरू के गरिरहनु भएको छ, अरू हामीले सिप दिनुभएको व्यक्तिहरू के गरिरहनु भएको छ भनेर कहिलेकाहीँ कार्यक्रमहरू सञ्चालन गर्दा उहाँहरूलाई बोलाउने पनि गर्छौँ। त्यस्तो अवस्थामा आउँदाखेरि धेरैले चाहिँ हामी यो गरिरहेका छौँ, यतिजनालाई रोजगारी पनि दिएको छौँ, यो सेक्टरमा काम गरेका छौँ, बेसिक तालिम लिनेहरूले हामीलाई चाहिँ एडभान्स लेभलको तालिमहरू चाहियो, अलि एडभान्स प्रविधिहरू पनि चाहियो भनेर मागहरू पनि गर्नुभएको छ। त्यो हिसाबले हेर्दा हामीले जति कार्यक्रमहरू गरेका छौँ, अब 100मा 100%ले व्यवसाय नगरे पनि केही व्यक्तिहरूले चाहिँ आफूलाई आर्थिक सशक्तिकरणको बाटोमा मेरो यति आम्दानी हुन्छ, वर्षमा यति आम्दानी गरिरहेको छु, यति सामानहरू बिक्री गर्छु, देश विदेशमा पनि यो सामानहरू जान्छ भनेर पनि भन्नुहुन्छ कहिलेकाहीँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ धुलिखेल नगरपालिकाले गरेको प्रयासहरू चाहिँ सफल नै छ भन्ने लाग्छ हामीलाई।
जस्तै धुलिखेललाई चाहिँ पर्यटकीय नगरीको रूपमा पनि चिनिन्छ होइन, थुप्रै होटलहरू वा पर्यटकीय क्षेत्रका लागि थुप्रै योजनाहरू वा परियोजनाहरू पनि सञ्चालन छन् र पर्यटन मैत्री वातावरण पनि निर्माण गरिरहनु भएको छ र हरेक वर्ष तपाईँहरूले चाहिँ फरक फरक गतिविधिहरू सशक्तिकरणका होइन, कहिलेकाहीँ तिजको कार्यक्रम होस् वा कहिलेकाहीँ सिप हस्तान्तरण होस् वा कहिलेकाहीँ चाहिँ बहस छलफलहरू होस्, कहिलेकाहीँ रोजगार मेला होस्, अलि नयाँ नयाँ कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर। हजुर। हो। हो। हजुर।
यो वर्ष त्यस्ता केही अलिक फरक खालको होइन, विगतमा भन्दा अलि यो वर्ष यी अभियानमा अलि नयाँ कार्यक्रम गऱ्यौँ भन्ने केही छ कि ती कार्यक्रमहरूको निरन्तरता भयो?
हजुर। यस्तो छ, यो वर्ष पनि हामीले केही नवीन किसिमका कामहरू गऱ्यौँ। जस्तै हजुरले तिज कार्यक्रम नै भन्नुभयो, हामीले तिज कार्यक्रम नै गर्ने सन्दर्भमा पनि यो चाडबाड संस्कृति मनाउने सन्दर्भमा पनि अलिकति फरक ढङ्गले गर्नुपर्छ, हाम्रा महिला दिदीबहिनीहरूलाई पनि अलिकति सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो वर्ष मोटिभेसनल स्पिच सहितको चाहिँ सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। हामीले राम्रो राष्ट्रिय लेभलको मोटिभेसनल स्पिच दिने व्यक्तिहरू ल्याएर चाहिँ त्यसरी कार्यक्रम सञ्चालन गरेका थियौँ अनि एकदमै सकारात्मक रूपमा लिनुभएको थियो। यो यस्तो कार्यक्रम चाहिँ चाहिने रहेछ, अब एक दिनको एक दुईजनाको स्पिचले पनि छुट्टै रिफ्रेसमेन्ट जस्तो हुँदो रहेछ भन्ने कुराहरू गर्नुभएको थियो र तिजलाई चाहिँ तिज कार्यक्रममा मात्रै सीमित नराखेर हामीले त्यसरी पनि गरेका थियौँ। त्यसै गरी अर्को चाहिँ हामीले यो वर्ष अलिकति नयाँ भनेको हामीलाई प्रदेश सरकार सामाजिक विकास कार्यालय जुन हाम्रो यहीँ श्रीखण्डपुरमा छ, प्रदेश सरकारबाट पनि केही रकम यो गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर चाहिँ केही रकम प्राप्त भएको थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ गृहिणी महिला जो चाहिँ कुनै पेसा व्यवसाय गर्नुभएको छैन, नितान्त आफ्नो घर पारिवारिक काममा मात्रै सीमित हुनुभएको छ, त्यस्तो महिलाहरूलाई चाहिँ समेटेर हामीले दुई तिनवटा प्याकेजमा चाहिँ तालिम सञ्चालन गऱ्यौँ। जस्तै दुईवटा ग्रुपलाई चाहिँ हामीले होमस्टे सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ, जुन पर्यटन व्यवसाय हजुरले भन्नुभयो जस्तो नगरपालिकामा चाहिँ एकदमै उपयुक्त छ र यो आर्थिकसँगमा व्यक्तिले विशेष गरी महिलाहरूले त आफूले घरमा गरिराखेकै कामलाई चाहिँ अलिकति व्यावसायिक बनाउने हिसाबले चाहिँ होमस्टे एकदमै उपयोगी हुन्छ भन्ने लागेर हामीले दुईवटा ग्रुपलाई दुईवटा ग्रुप गरेर 39जना महिलाहरूलाई चाहिँ होमस्टे सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। उहाँहरूले पनि एउटा समूह नै गठन गरेर जुन तालिम लिइराख्नु भएको थियो त्यही तालिम लिँदा लिँदै एउटा समूह गठन गरेर हामीलाई अब थप अलिकति सहयोगहरू पनि गर्नु पर्यो र हामीलाई चाहिँ यो नगरपालिकामा दर्ता प्रक्रियामा लगेर तुरुन्तै हामी होमस्टे व्यवसाय चाहिँ सुरु गरिहाल्छौँ भनेर उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ र नगरपालिकामा प्रस्तावहरू पनि पेस गरिसक्नु भएको छ। त्यसरी एउटा भयो भने अर्को त्यस्तै हामीले त्यही कार्यक्रम अन्तर्गतबाट चाहिँ ढाका बुनाइ सम्बन्धी तालिम पनि सञ्चालन गऱ्यौँ, जुन ढाका महिलाले हातबाटै बुन्ने र एउटा नेपाली पहिचान पनि दिने र अहिले देश विदेशमा पनि एकदम मार्केट लिइराखेको छ ढाका। त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेर ढाकाको तानहरू पनि खरिद गऱ्यौँ र महिलाहरूलाई ढाका बुनाइ एक महिने मात्रै हामीले समय अभावको कारणले गर्दा अहिले एक महिने बेसिक लेभलको मात्रै तालिम दियौँ र अब उहाँहरूलाई चाहिँ हामीले एडभान्स पनि तालिम दिएर त्यो जुन तानहरू पनि खरिद गरिराखेको छ, एउटा ठाउँ पनि खोजिराखेका छौँ र हामीले एउटा ठाउँ स्पेस व्यवस्था गर्ने, त्यो तानहरू पनि त्यहाँ राख्ने र जसले बेसिक लेभलको तालिम लिनुभएको छ अब आगामी वर्ष एडभान्स तालिम दिएर चाहिँ उहाँहरूलाई त्यहीँनिर एउटा रोजगारीकै अवसर हुने गरी चाहिँ एउटा स्पेस पनि दिने, तान पनि राखिदिने, उहाँहरू दिउँसो दिउँसो आफ्नो काम सकेर आएर त्यहाँ चाहिँ बुन्ने काम गर्नुहुन्छ। त्यसलाई बजारसँग पनि जोड्न कसरी सकिन्छ, अब नगरपालिकाले गर्ने कार्यक्रमहरूमा पनि उहाँहरूकै उत्पादनहरू उपयोग गर्न कसरी सकिन्छ भनेर त्यसरी एउटा व्यावसायिक रूपमा नै लाने पनि हामीले सोचेका छौँ र यो वर्षको कार्यक्रम र नीतिमा पनि त्यो कुराहरू समावेश गरिसकेका छौँ। त्यस्तै गरी हाम्रो यो सङ्घीय मन्त्रालयबाट चाहिँ गरिबी निवारण सम्बन्धी पनि केही बजेटहरू परेको थियो। त्योसँग सम्बन्धित रहेर पनि विभिन्न तालिमहरू भए, कृषिसँग सम्बन्धित अब जुत्ता बुनाइहरू अनि सिलाइ कटाइको एडभान्स तालिमहरू ती पनि त्यस्ता पनि के अरे कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने उहाँहरूकै मागको आधारमा चाहिँ के के माग गर्नुभएको छ, प्रविधिहरू, कसैले सिलाइ मेसिन माग गर्नुभएको छ, कसैले अब यो छाप्रो टहरा गोठहरू बनाउनको लागि जस्ताहरू माग गर्नुभएको छ, कसैले अब यो गाई पशुपालनको लागि सामग्रीहरू भाँडाकुँडाहरू पनि माग गर्नुभएको छ, त्यस्तो पनि हामीले वितरण गरेका छौँ र अलिकति फरक ढङ्गका कार्यक्रम चाहिँ यिनै रहेका थिए यस वर्ष।
जस्तै यहाँ चाहिँ अघि यहाँले भने जस्तो अब कहिलेकाहीँ काम गर्छु भनेर सोच राख्ने महिलाहरू जसले तालिम पनि प्राप्त गर्नुभयो, प्रविधि पनि प्राप्त गर्नुभयो, तर पुँजी भएन होइन, त्यसका लागि तपाईँहरूले छुट्टै कोषहरू बनाएर सहुलियतमा दिने योजनाहरू पनि निर्माण गर्नुभएको थियो, नीति कार्यक्रम पनि बनाउनु भएको थियो, त्यस्तो केही सम्भावना रह्यो वा के छ त्यस्तो अवस्थामा?
यस वर्ष चाहिँ हामीले त्यसरी अब हामीले गत वर्ष ब्याङ्कसँग चाहिँ जोडेर अलिकति कोषको स्थापना गरेर ब्याङ्कहरूसँग पनि जोडेर उहाँहरूलाई कर्जा उपलब्ध गराउने गरी काम गर्न सकिन्छ कि भनेर चाहिँ नीतिमा चाहिँ भनेका पनि थियौँ र यो वर्ष चाहिँ त्यो खालको कार्यक्रम चाहिँ सञ्चालन गर्न सकिएन र आगामी वर्षहरूमा चाहिँ त्यसरी कुनै एउटा कोष स्थापना गर्ने, त्यो कोषलाई चाहिँ ब्याङ्कसँग समन्वय गरेर उहाँहरूलाई कर्जाको रूपमा दिने निश्चित समयको लागि, त्यसरी पनि गर्न सकिन्छ कि भनेर सोच चाहिँ राखेका छौँ र त्यसलाई ठ्याक्कै हामीले कार्यान्वयनमै उतार्न चाहिँ यो वर्ष सकेका छैनौँ।
जस्तै समाज कल्याण शाखा होइन, अघि हामीले कुरा गरे जस्तो अलि धेरै महिलाका विषयमा अलि बढी हामी केन्द्रित भयौँ, सँगसँगै बालबालिका र ज्येष्ठ नागरिक अझ त्यसमा अपाङ्गता भएका व्यक्तिहरू पनि सबैमा जोडिनुहुन्छ। जोडिन चाहिँ महिला ज्येष्ठ पनि हुनुहुन्छ र तिनै महिलाहरूको बालबालिकाहरू पनि हुन सक्नुहुन्छ वा तिनै महिलाहरू अपाङ्गता भएका पनि हुन सक्नुहुन्छ। यो समग्र अरू क्षेत्रको जुन सामाजिक कल्याण शाखाले वा समाज कल्याण शाखाले समेट्ने विषयहरू वा क्षेत्रहरू वर्गहरू छन् नि, त्यो क्षेत्रमा चाहिँ के के काम भए? अघि बाल क्लबको कुरा आयो, बालबालिकालाई हिंसाबाट जोगाउने कुरा भयो वा उनीहरूको पनि सशक्तिकरणको कुरा भयो, यो समग्र क्षेत्रमा के काम भए?
यो अन्य क्षेत्रको कुरा गर्दाखेरि जस्तै बालबालिकाको भन्नुभयो हजुरले, बालबालिकाको क्षेत्रमा पनि हाम्रो बालमैत्री नगर घोषणा भइसकेको छ र बालमैत्री नगर घोषणा भइसकेपछि पनि जुन सूचकहरूलाई आधार मानेर हामीले बालमैत्री घोषणा गरेका थियौँ, त्यो सूचकहरूको निरन्तरता दिनको लागि पनि हरेक वर्ष काम गर्नुपर्ने हुन्छ र नगरले हरेक वर्ष बजेट विनियोजन गरेर त्यो क्षेत्रमा पनि काम गरिराखेकै छ। हाम्रो बाल क्लब, नगर स्तरीय बाल सञ्जाल छ, त्यो बाल सञ्जालका भाइ बहिनीहरू पनि अत्यन्तै एक्टिभ भएर लाग्नु भएको छ। उहाँहरूले पनि हरेक वडा स्तरमा बाल क्लब छन्, विद्यालय स्तरहरूमा बाल क्लबहरू रहेका छन्, करिब 120वटा चाहिँ बाल क्लब नै रहेका छन् नगरपालिकामा र यो वर्ष करिब 16वटा जति चाहिँ बाल क्लबहरू पुनर्गठन पनि भएका छन्। त्यस्तै गरी ती बाल क्लबहरूको चाहिँ क्षमता विकास गर्ने काम पनि नगरपालिकाले निरन्तर रूपमा गरिराखेको छ। उनीहरूलाई कसरी क्षमता विकास गर्न सकिन्छ, विभिन्न ठाउँको भिजिटहरू गराउने, अन्तका प्र्याक्टिसहरू सिकाउने अनि उनीहरूको ओरिएन्टेसनका कार्यक्रमहरू गर्ने त्यो पनि भइराखेको छ। र ती बालबालिका, ती बाल सञ्जाल, बाल क्लबहरूबाट चाहिँ विद्यालय स्तरमा, वडा स्तरमा, नागरिक स्तरसम्म गएर चाहिँ त्यो निगरानी गर्ने, केही हिंसाका घटनाहरू, बाल विवाहहरू, बाल शोषणका कुराहरू त्यो पनि भइरहेको छ। त्यस्तै गरी नगरलाई चाहिँ बाल श्रम मुक्त नगर घोषणा गर्नको लागि पनि प्रयास भइरहेको छ। हामीले गत वर्ष 3वटा वडालाई चाहिँ बाल श्रम मुक्त घोषणा गरेका थियौँ भने यो वर्ष चाहिँ थप 4वटा वडालाई चाहिँ बाल श्रम मुक्त घोषणा गरेर अहिलेसम्म 7वटा वडा चाहिँ बाल श्रम मुक्त घोषणा भइसकेका छन् र हामी छिटै नै नगरपालिकालाई नै बाल श्रम मुक्त घोषणा गर्ने पनि प्रयासमा छौँ। त्यस्तै गरी बालबालिकाहरू यो बाल विवाह न्यूनीकरणको अभियानहरू भयो, तिनीहरूमा पनि लागिराख्नु भएको अवस्था छ। त्यस्तै म अरूको अपाङ्गताको क्षेत्रमा कुरा गर्दा हामीले अब यो निरन्तर रूपमा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान दिने कुराहरू, कार्डहरू वितरण गर्ने कुराहरू पनि गरेका छौँ। जो अशक्त हुनुहुन्छ, यहाँ नगरसम्म पनि आउन सक्नुहुन्न भने हामीले वडा स्तरमै उहाँहरूको घर दैलोमा गएर पनि परिचय पत्र वितरण गर्ने कामहरू गरेका छौँ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी अब अति अशक्त अनि पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी हेरचाह गर्ने भनेर यो वर्ष हामीले एउटा यो पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको पारिवारिक हेरचाह सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यसमा उहाँहरूलाई चाहिँ कसरी स्याहार सुसार गर्नुपर्छ, उहाँहरूको अधिकार संरक्षणको लागि के गर्नुपर्छ, परिवारले कसरी बोझको रूपमा लिएको छ कि अलिकति त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, परिवार पनि एउटा पीडामा हुन्छ आफ्नो घरमा अपाङ्गता भएको व्यक्ति भइसकेपछि उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर त्यो किसिमको कार्यक्रम पनि हामीले यस वर्ष गरेका थियौँ। र त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो सहायता सामग्रीहरू, व्हिलचेयरहरू, बैशाखी भयो, अनि यो कानको डिभाइसहरू, त्यो सहायता सामग्रीहरू पनि वितरण गर्ने काम धुलिखेल नगरपालिकाले निरन्तर रूपमा गरिराखेकै छ। यो धेरै वर्ष अगाडिदेखि निरन्तर नै भइराखेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको क्षेत्रमा पनि ज्येष्ठ नागरिकहरूलाई विशेष गरी यो अल्जाइमर्स भन्ने रोग चाहिँ ज्येष्ठ नागरिक उमेर हुँदै गएपछि लाग्ने रोग रहेछ। त्यो विषयमा चाहिँ अलिकति परिवारलाई पनि जानकारी हुँदैन, उहाँहरूलाई रोग लागिराखेको हुन्छ तर हामीले फरक ढङ्गले चाहिँ उहाँहरूलाई ट्रिट गरिरहेको हुन्छौँ। उहाँहरूले नियतवश गर्नुभयो कि भन्ने पनि हामीलाई लाग्न सक्छ। त्यो भएको कारणले गर्दा ज्येष्ठ नागरिकहरू र उहाँहरूको परिवारका केही परिवारका सदस्यहरू अनि वडाका जनप्रतिनिधिहरूलाई चाहिँ हामीले समावेश गरेर यो अल्जाइमर सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। अनि त्यस्तै गरी वडा स्तरबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि लगभग सबै वडाहरूले गर्नुभएको छ। त्यस्तै गरी यो ज्येष्ठ नागरिक अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम भनेर हामीले हरेक वर्ष गरिरहेका छौँ। यो वर्ष पनि त्यसलाई निरन्तरता दियौँ। त्यसमा अब धुना टपरीहरू गाँस्ने भयो, बत्ती बनाउने भयो, जनै बनाउने, सुकुल गुन्द्री बनाउने, जुन पेसाहरू चाहिँ ज्येष्ठ नागरिकहरू सँगसँगै लोप भएर जान्छ कि भन्ने एकदमै हामीलाई डर छ। त्यो हिसाबले गर्दा हामीले ज्येष्ठ नागरिक, युवा पुस्ता र बालबालिकाहरू समेत तिनै पुस्ताहरूलाई चाहिँ समावेश गरेर हामीले ज्येष्ठ नागरिक अन्तर्पुस्ता सिप हस्तान्तरणका कार्यक्रमहरू पनि गऱ्यौँ। त्यस्तै गरी अब धुलिखेल नगरपालिकाले छुवाछुत मुक्त नगर निर्माण गर्ने भनेर पनि घोषणा गरेको छ। त्यो सन्दर्भमा पनि छुवाछुत मुक्त नगर निर्माण गर्न पनि के गर्न सकिन्छ भन्ने कुराहरू समेटेर अन्तर्क्रिया कार्यक्रम, त्यस्तै गरी यो के अरे यो छुवाछुत विरुद्धको दिवसको दिन चाहिँ हामीले एउटा प्रभात फेरी गरेर अब यो छुवाछुत विरुद्धका कानुनहरू के के छन्, नेपाल सरकारले के के कानुन बनाएको छ, धुलिखेल नगरपालिकाले पनि के प्रयास गरिरहेका छ भन्ने विषय समेटेर अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। यस्तै यस्तै कार्यक्रम हामीले दिवसीय कार्यक्रमहरू भए, महिला, बालबालिका, अपाङ्गता, यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भन्छ, ती सबै दिवसहरू चाहिँ हामीले एउटा चाडको रूपमा चाहिँ हरेक वर्ष मनाउने गरेका छौँ। यसरी नै सञ्चालन भइरहेको छ।
कहिलेकाहीँ यो वर्गका नागरिकहरू नगरपालिकासम्म आइपुग्न सक्नु भएन वा वडा कार्यालयसम्म पनि पुग्न सक्नु भएन, उहाँहरूका गुनासाहरू, उहाँहरूका समस्याहरू र उहाँहरूका भावनाहरूलाई समेट्न हामीले कुनै वैकल्पिक व्यवस्था गरेका छौँ वा उहाँहरू मार्फत वा उहाँहरूका ती विषयलाई कसरी हामी सम्बोधन गर्छौँ?
अब अहिले यो सूचना प्रविधिको युग छ, त्यो हुँदाखेरि अब हरेक नागरिक एउटा गुनासो गर्न, आफ्नो समस्या राख्न नगरमै अथवा ओडामै आइपुग्नुपर्छ भन्ने पनि छैन। अहिले सबको हात हातमा मोबाइल, सामाजिक सञ्जालहरू छ। त्यो मार्फत पनि कतिपय अवस्थामा यहाँनिर यसो हुन सकेन, गुनासोकै रूपमा होस् राख्नुभएको पनि हामीले पाउँछौँ र त्यस्तो त्यो माध्यमहरूबाट पनि केही सूचनाहरू हामीले लिने गरेका छौँ। त्यसै गरी वडा स्तरबाट पनि वडामा पनि वडाको नागरिकहरू, जनप्रतिनिधिहरू घर दैलोमा पुग्नुहुन्छ। उहाँहरूले पनि यहाँनिर यस्तो छ है, यहाँनिर यस्तो अपाङ्गता भएको व्यक्ति हुनुहुँदो रहेछ, उहाँले अहिलेसम्म परिचय पत्र पनि पाउनु भएको रहेनछ भन्ने खालको कुराहरू कहिले उहाँहरूले पनि ल्याइराख्नु भएको हुन्छ। यस्तो यस्तो वर्गको मान्छेहरू उहाँ हुनुहुँदो रहेछ, यस्तोलाई हामीले केही गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूबाट पनि आएको हुन्छ। कतिपय अवस्थामा हजुरहरू जस्तै पत्रकार, मिडियाहरूबाट पनि वडा स्तरका, नागरिक स्तरका समस्याहरू पनि नगरसम्म आइपुग्ने गर्छ। तिनीहरूलाई पनि अब कसरी सम्बोधन गर्न सकिन्छ, शाखागत रूपमा समन्वय गरेर, अब सङ्घ प्रदेशसँग समन्वय गरेर कतिपय अवस्थामा हिंसा प्रभावित बेवारिसे व्यक्तिहरू फेला पर्नुभयो भने पनि हामी यो सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय, विभिन्न सङ्घ संस्थाहरू छन्, माइती नेपाल छन्, अब यो मानव कल्याण आश्रमहरू छ, यिनीहरूमा चाहिँ समन्वय गरेर पनि उहाँहरूलाई आश्रय दिनुपर्ने छ भने आश्रय दिने कामहरू पनि गरेका छौँ। र हामी विभिन्न सामाजिक सञ्जालहरूबाट प्राप्त भएको सूचनाहरू, वडाबाट प्राप्त भएको, विभिन्न मिडियाबाट प्राप्त भएको सूचनाहरू र कतिपय अवस्थामा अब हामी फिल्ड लेभलमा पनि पुगेका हुन्छौँ विभिन्न कार्यक्रमहरू लिएर। त्यस्तो बेलामा पनि उहाँहरूको गुनासो, समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्ने गर्छौँ।
यो सामाजिक कल्याण शाखा होइन, समाज कल्याण शाखाले चाहिँ थुप्रै गतिविधिहरू गर्ने योजना पनि बनाएको हुन्छ।
हजुर। हजुर।
केही बजेटको सीमितता होला, केही कार्यक्रमको सीमितता होला, कहिलेकाहीँ परिवेशले पनि ती कार्यक्रम योजनाहरू तय गरिएको अवस्थामा पनि गर्न नसकिएको पनि होला।
हो। हजुर।
तपाईँहरूले यो वर्ष त्यस्तो ठ्याक्कै हामीले यो चाहिँ गर्न खोजेका थियौँ, यति चाहिँ गर्न सकेनौँ, आगामी वर्ष गर्छौँ वा यी यी चाहिँ गर्नै पर्ने कार्यक्रमहरू थिए, हामीले त्यसलाई चाहिँ प्राथमिकीकरण गर्दा गर्दै गर्न सकेनौँ भन्ने अवस्था रह्यो कि रहेन? के छ त्यस्तो गर्न खोजेको वा गर्न नसकिएको वा आगामी वर्षहरू त्यस्तो गर्नै पर्ने कार्यक्रमहरू केही छ?
यस्तो अब त्यो छ नि गर्नुपर्ने कामहरू अथाह छ, नागरिकको मागहरू पनि धेरै छ, अथाह छ, सबै हामीले पुरा गर्न सकेका छैनौँ। कतिपय अवस्थामा स्रोत साधनको अभावले गर्दा नागरिकसम्म पुगेका छैनौँ भने कतिपय अवस्थामा स्रोत भएर पनि जनशक्ति अभाव, जनशक्तिको पनि क्षमता विकासका आवश्यकताहरू, त्यसले गर्दाखेरि पनि हामीले कतिपय कामहरू गर्न सकेका छैनौँ। अब उदाहरणकै रूपमा भन्दा पनि एउटा दुईवटा यसपालि नै हामीले यो ज्येष्ठ नागरिक सम्बन्धी चाहिँ एउटा यो पुस्तक सङ्गालो, ज्येष्ठ नागरिकको अनुभव समेटेर एउटा सङ्गालो पुस्तक प्रकाशन गर्ने भनेका थियौँ। त्यो विषयमा पनि अब हाम्रो शाखामा जनशक्तिको पनि अलिकति अभाव भयो, त्यो कारणले गर्दाखेरि पनि गर्न सकेनौँ। त्यस्तै गरी नागरिकहरूले धेरै माग गर्नुभएको हुन्छ, यो कार्यक्रम गरिदिनु पर्यो, वडा स्तरमा आएर पनि कार्यक्रम गर्नु पर्यो, नगरमा अधिकांश गुनासो चाहिँ नगर स्तरमा मात्रै कार्यक्रमहरू सञ्चालन भए वडा स्तरमा कार्यक्रम गर्नु पर्यो भन्ने कुरा आउने गर्छ। हरेक कार्यक्रम गर्दा हामीले वडा स्तरसम्म गएर कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ सकेका छैनौँ। जति वडाबाट पनि हुन्छन् कार्यक्रम, नहुने होइनन्, वडाको कार्यक्रमहरूमा समन्वय गर्ने काम पनि गर्छौँ, तर शाखामा अब जनशक्तिको पनि अभाव नै छ। त्यो कारणले गर्दाखेरि वडा स्तरमा गएर गर्नुपर्ने कार्यक्रमहरू सञ्चालन गर्न सकेका छैनौँ। त्यस्तै गरी एडभान्स लेभलका तालिमहरू जति पनि हामीले सिप विकास तालिमहरू दिएका छौँ, ती अधिकांश चाहिँ बेसिक स्तरका तालिमहरू हामीले दिएका छौँ र एडभान्स किसिमका तालिमहरू माग गर्नुभएको छ, त्यो हामीले गर्न सकेका छैनौँ। अनि अपाङ्गताको क्षेत्रमा पनि एउटा के छ भने हामीले अलिक अगाडिदेखि नै गर्नुपर्ने हो, नगरबाट सबैलाई चाहिँ नगरपालिकाकै परिचय पत्र वितरण गर्नुपर्ने थियो। त्यो काम पनि हामीले सबैलाई चाहिँ गर्न सकेका छैनौँ। धेरै त आइसक्नु भएको छ, नगरको कार्ड लिइसक्नु भएको छ, तर कतिपय अवस्थामा अहिले पनि पहिला साबिक महिला बालबालिका कार्यालयले जारी गरेको, सिडिओ कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा चाहिँ सामाजिक सुरक्षा सुविधाहरू लिइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ वडा स्तरमा गएर यो वर्ष चाहिँ हामीले वडा स्तरमै गएर चाहिँ परिचय पत्रहरू नगरकै दिनुपर्छ कि भन्ने सोच पनि बनाएका छौँ। यसरी अब गर्नुपर्ने काम धेरै छ, हामीले जति गरेका छौँ त्यसमा अझै आगामी दिनहरूमा चाहिँ अझै धेरै काम गर्नुपर्ने आवश्यकता चाहिँ महसुस गरेका छौँ र गर्ने तयारीमा पनि छौँ।
जस्तै हामी यहाँसँग यहाँले भने जस्तो थुप्रै विषय छन् होइन, यो सामाजिक समाज कल्याण शाखाले अझ सामाजिक विकासका क्षेत्रमा होइन गरेका थुप्रै गतिविधिहरू पनि छन्।
हजुर हजुर
कहिलेकाहीँ नागरिकहरूका अघि यहाँले भने जस्तो यति धेरै गर्न प्रयत्न गर्दा गर्दै पनि गुनासोहरू चाहिँ न्यूनीकरण गर्न वा गुनासोहरू सम्बोधन गर्न सकिरहेका हुँदैनौँ यहाँले भने जस्तो। आगामी वर्ष हामीले ठ्याक्कै गर्ने केही त्यस्ता कार्यक्रमहरूको हाइलाइट्सहरू छन्, हामी यो क्षेत्रमा चाहिँ यी कार्यक्रमहरू गर्छौँ भन्ने?
अब त्यस्तै मैले अघि पनि भनिसकेँ, अब यो महिला विकास भनौँ न, महिलाको सशक्तिकरणको बाटोमा चाहिँ अलिकति व्यवसायसँगै जोड्नुपर्छ उहाँहरूलाई भनेर जुन अघि पनि भने मैले, त्यो ढाकाको एडभान्स तालिम दिएर हामीले निरन्तर एउटा ठाउँ नै बनाइदिएर चाहिँ जसले चाहनुहुन्छ त्यहाँ आएर हरेक दिन आफ्नो फुर्सदको समय चाहिँ त्यहाँ काम गर्ने र उहाँहरूले उत्पादन गरेकोलाई चाहिँ नगरपालिकाले बजारसँग जोड दिने काम पनि गर्ने भनेका छौँ। त्यस्तै गरी कुनै अब नयाँ व्यवसायहरू उद्यमशीलता प्रवर्धनको लागि अब उहाँहरूसँगै माग सङ्कलन गरेर चाहिँ नयाँ के छ त, के गर्न चाहनुहुन्छ र अहिलेको बजारको माग के छ त्योसँग पनि जोड्ने गरी चाहिँ हामीले केही उद्यमशीलताका कार्यक्रमहरू पनि सञ्चालन गर्ने आगामी वर्ष भनेर पनि तयारी गरेका छौँ। अनि अब यो जुन परिषदका कामहरूलाई पनि निरन्तरता दिने, परिषदलाई पनि अझै सशक्त कसरी बनाउन सकिन्छ भनेर त्यो विषयमा पनि काम गर्ने भनेर सोचिराखेका छौँ। अनि यो अपाङ्गता, ज्येष्ठ नागरिकहरूलाई पनि उहाँहरू नै समावेश भएको एउटा नगर स्तरीय सञ्जालहरू गठन गरेर वडासम्म कसरी पुग्न सकिन्छ र उहाँहरूको मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यो किसिमको ज्येष्ठ नागरिक पनि र अपाङ्गताको पनि एउटा सञ्जाल गठन गर्ने, उहाँहरूको परिवारसँग पनि जोड्ने, नियमित बैठकहरू बसेर उहाँहरूका कुरा सुन्ने, त्यो विषय पनि हामीले केही गर्न सक्छौँ कि भनेर यो वर्ष चाहिँ प्रयास गर्दैछौँ। अब बालबालिकाको क्षेत्रमा पनि यो बालश्रम मुक्त नगर घोषणा गर्नको लागि पनि प्रयासहरू भइरहेको छ। त्यस्तै त्यस्तै सोचमा छौँ हामी। निरन्तर नियमित कार्यक्रमहरू नियमित हुन्छन् र थप नयाँ कार्यक्रमहरू सङ्घ प्रदेशहरूसँग पनि, प्रदेश सरकारसँग पनि हामीले पोहोर गृहिणी महिला सशक्तिकरणको कार्यक्रम गऱ्यौँ। त्यस्तै गरी यो दलित, अपाङ्गता, अन्य वर्गका कार्यक्रमहरू पनि यो वर्ष उहाँहरूसँग समन्वय गरेर गर्ने तयारीमा छौँ।
अन्त्यमा श्रोताहरू मार्फत यो शाखा जुन तपाईँले लैङ्गिक समानता होइन, अझ सामाजिक समावेशी यो सबै क्षेत्रलाई समेटेर लैङ्गिक विकास तथा समाज कल्याण शाखाले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, त्यसको शाखा प्रमुखको रूपमा पनि यहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। अन्त्यमा श्रोताहरू मार्फत केही सन्देशहरू दिन चाहनुहुन्छ?
अब मैले सरसर्ती कसरी नगरपालिकाले कुन मोडलमा कसरी काम गरेको छ भन्ने कुराहरू त गरेँ। अब यसमा अघि पनि भने नागरिकले जति आशा अपेक्षा गर्नुभएको छ त्यो हामीले सम्बोधन गर्न सकेका छैनौँ भने अब उहाँहरूको अझै हामीले कसरी गर्दै हुन्थ्यो कार्यक्रमहरू, के गर्दै हुन्थ्यो, कुन मोडलमा काम गरे हुन्थ्यो भन्ने कुराहरू यहाँ नागरिकहरूलाई, श्रोताहरूलाई लागेको छ भनेदेखि चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहोला। हामीले गरिराखेको काममा पनि उहाँहरूलाई कुनै चित्त बुझाइ छैन भनेदेखि यो चाहिँ यसरी गरेको भए हुन्थ्यो भन्ने कुरा सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। र उहाँहरूको माग, मेन कुरो भनेको माग पनि आउनुपर्ने रहेछ कि अब कतिपय अवस्थामा उहाँहरू के गर्न चाहनुहुन्छ भन्ने कुरा नगरलाई थाहा नभइराखेको पनि हुनसक्छ। यो काम चाहिँ गरिदिनु पर्यो भनेर नागरिक स्तरबाट पनि माग पनि आओस् र हामीलाई सल्लाह सुझाव पनि आओस्। उहाँहरूसँग निरन्तर उहाँहरूको सल्लाह सुझावको आधारमा काम गर्न चाहिँ हामी तत्पर छौँ भनेर भन्न चाहन्छु।
यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र महत्त्वपूर्ण विचार हामी श्रोताहरूका लागि धुलिखेल नगरपालिकाको सामाजिक विकास शाखा समाज कल्याण शाखाले अझ विशेष गरी लैङ्गिक विकास तथा समाज कल्याण शाखाले गरिरहेका गतिविधिहरू संक्षिप्तमा जानकारी गराउने अवसर प्रदान गरिदिनु भयो। महत्त्वपूर्ण अवसर, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मोतीराम सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। जुन नगरपालिकाले लैङ्गिक विकास तथा समाज कल्याण सम्बन्धी गरेका गतिविधिहरूलाई, वर्षभरि गरेका गतिविधिहरूलाई चाहिँ एउटा प्रस्तुत गर्ने मौका दिनुभयो। यसको लागि हजुरहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। कार्यक्रममा हामीले आज धुलिखेल नगरपालिकाका आदरणीय अधिकृत लैङ्गिक विकास तथा समाज कल्याण शाखा प्रमुख पूजा काफ्लेज्यूसँग कुराकानी गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिदिनुहुने सम्पूर्ण श्रोताहरूमा हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा प्रविधिमा साथ दिने विकास तिमल्सिनालाई धन्यवाद दिँदै म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।